भन्छ जस्तो लागेको छ। यो फलको नाम के हो हजुरहरूलाई थाहा छ भनेदेखि बालको यस्तो फुल मेरो युट्युब फ्यामिलीहरूलाई है, यतिको टाइम लगाएर आफैले रेडी गर्दाखेरिको होइन त्यो महसुसै छुट्टै हुँदो रहेछ। हेलो एभ्रिवन, दर्शन नमस्ते अनि good morning, welcome welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि ठिकठाकै छु र यो भिडियो स्टार्ट गरिरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला भन्दै अनि साथीहरू आजको दिनबाट फेरि भ्लग स्टार्ट गरेँ साथीहरू है। धेरै दिनको पर्खाइपछि आइरहेको छु। अनि त्यस्तै हो, अब पारिवारिक समस्या काम धाम यताउता भइ नै रहेको छ साथीहरू। अनि यस्तै यस्तैमा अल्झेर ओरेर मैले भ्लग चाहिँ बनाइरहेको थिएन है। अनि जसो तसो आज चाहिँ होस् बनाउँछु भनेर ओरेर स्टार्ट गरेँ र शुभ बिहानीका साथमा मेरो यो यस्तो फुल मेरो युट्युब फ्यामिलीहरूलाई है
चल बस, रुलाएगा क्या?
स्वीकार्नु होला भन्दै है। अनि यता पनि रहेको छ फुल है, यहाँ पनि छ है फुलहरू, जताततै फुल फुल्ने सिजन साथीहरू। अहिले चाहिँ अब यो टाइम भनेको बर्खा टाइममा चाहिँ फुल पनि यति फुल्छ होइन, फुल पनि फुल्छ र प्लस कुनै कुनै फुलहरू चाहिँ पानीले गर्दाखेरि पुरै भसक्कै पनि हुन्छ क्या। अनि मैले रोपेको फुलहरूमा चाहिँ अब धेरै धेरै फुलहरू कस्तो आनन्द मनमोहक लाग्छ नि त। अनि ल हेर्नु नि यहाँ साथीहरू, क्या दामी है, यस्तो आनन्द लाग्ने छ है। अनि यहाँ सट्ट हरियाली चौरमा होइन, अनि सरर मलाई भ्लग स्टार्ट गर्न मन लागिहाल्यो है। सो अनि यहाँनिर पनि हेर्नु नि साथीहरू, हाम्रो यहाँ के फलिरहेछ है। यो चाहिँ अन्जिर कि के भन्छ है, यस्तो यस्तो छ होइन, यो अन्जिरै भन्छ जस्तो लागेको छ। यो फलको नाम के हो हजुरहरूलाई थाहा छ भनेदेखि कमेन्ट गर्नु होला। मलाई चाहिँ त्यस्तै लाग्यो है। मतलब यो भाइ मसलामा तिहारको बेलामा हालिन्छ होइन, त्यो कस्तो भनेदेखि त्यो चक्का चक्कावाला जस्तो हुन्छ नि त, चक्का चक्कावाला जस्तो हो, त्यस्तो खालको मसलामा हाल्ने त्यही नै भनिन्छ है। अनि सो त्यही नै हो साथीहरू। वाउ, मैले रोपेको फुलहरूमा क्या दामी दामी लाग्छ क्या। अनि कुनै कुनै चाहिँ पानीले पनि कति कुराहरू चाहिँ मारी पनि सक्यो है। यस्तै नै छ साथीहरू। सो है अब के भन्यो भन्ने साथीहरू, के हो चाबी खोल्न नि जाने नै क्या हो, ससुरा बाजेले चाबी खोल्नै जानु भएन जस्तो लाग्यो, आएन कि क्या हो। अनि सो गाइज है, यो फुलबारीमा नि कति रमाउन मन लाग्छ क्या मलाई चाहिँ है। यहाँ पनि फुलै फुल, गुलाबको फुलै फुल फुलेको छ है। अनि मलाई मेरो लुक्सलाई पनि अलिकति गरिदिइहालौँ भनेर चाहिँ अनि ग्रिन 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 है, जताततै फुल फुलेको अवस्था छ। अनि हेर्नु न हाम्रो यहाँ ए थकाइ विश्राम गर्ने ठाउँ है। ल यहाँ बसेर पनि कति आनन्द यस्तै नै छ। अब अम्बा पनि फल्दैछ है यहाँनिर चाहिँ। अनि हाम्रो खेतीपाती यतातिर खेतीपाती भइरहेछ होइन। अनि मेरो चाहिँ मैले चाहिँ जताततै फुल रोपेको हजुरहरूलाई के देखाउनु साथीहरू, तर मेरो यहाँनिरको फुलहरू चाहिँ मऱ्यो। यहाँको फुलहरू चाहिँ सबै मऱ्यो भने पानीले सबै सिद्ध्यायो, के गर्नु होला। यहाँ नि फुल फुल्दैछ, यहाँ पनि यस्तै नै छ साथीहरू। सो अब भिडियोमा चाहिँ के के हुन्छ हेर्दै गर्नु होला अनि अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई चाहिँ अहिले नै एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला भन्दै let's see के हुन्छ। घाम लागिरहेछ, पानी पर्ला जस्तो नि भइरहेछ। अब पानी त बेला बेलामा परि नै रहेछ, गर्मी पनि छ। काठमाडौँमा यतिको गर्मी छ भनिसकेपछि बाहिरतिर कति गर्मी होला साथीहरू। सो गाइज म चाहिँ भ्लग स्टार्ट गरेर अनि एकैचोटि यहाँ आएर भ्लग सुरु गरिरहेको छु भिडियो है साथीहरू। अनि म चाहिँ कहाँ आएको छु भन्दाखेरि त हजुरहरूले देखिहाल्नुभयो होला, माला साला होइन यताउतामा होइन। अनि मलाई चाहिँ के चाहिएको छ भनेर भन्दाखेरि चाहिँ स्पेसल्ली चाहिँ मेरो मम्मीको लागि भनेर चाहिँ, मेरो लागि त बालगोपाल चाहिँ एकदमै मैले सेवा गरि नै रहेको छु होइन। अब मेरो यथाशक्य मैले जुन तरिकाले गरिरहेको छु सायद खुसी नै भएर बसिरहनु भयो होला।
अनि म चाहिँ यहाँबाट सामानहरू चाहिँ यहाँनिर चाहिँ बालगोपालजीको सामानहरू चाहिँ मैले यहाँबाट चाहिँ लिएर जाने गरेको छु कि पहिल्यैदेखिबाट नै। अनि पसल सरेको रहेछ, मलाई थाहा पनि छैन। अनि यहाँ चाहिँ होइन कस्तो राम्रो राम्रो क्या, हेर्नु न। ओहो, बालगोपालजी ठुलो है। अब सेवा गर्न सके त के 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 हुन्छ होइन। अनि म चाहिँ यहाँ किन आएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ मम्मीको लागि भनेर चाहिँ अब एकादशीको व्रत लिइरहनुहुन्छ अनि मान्छे हुनुहुन्छ त्यही भएर। अनि एकादशीको व्रत लिइराख्नुहुन्छ मम्मीले चाहिँ विशेष गरेर। अनि अब नयाँ घरमा होइन बालगोपालजी स्थापना गरिदिउँ भनेर ओरेर चाहिँ मैले चाहिँ यहाँनिरबाट चाहिँ बालगोपालजी लान लागेको साथीहरू म हेर्दैछु होइन। यहाँ चाहिँ अब के के छ हजुरहरूलाई देखाउँछु मैले के के लान खोजिरहेको छु है।
पाइछिनौँ त भनेको।
ल साथीहरू यहाँ हुनुहुन्छ है, अनि यहाँ पनि हुनुहुन्छ, कुन चाहिँ लैजाउँ भन्ने भइरहेछ है होइन।
यहाँ पनि रहेछ नि त नि।
यहाँ अनि यो के के बनाउने यहाँ कतिवटा चिज हेर्नु न, त्यहाँ लेखेको हो कि जस्तो लाग्दैछ मलाई चाहिँ।
कपडाहरू पनि छ यहाँनिर, यो कपडाहरू पनि
होइन, यतातिर के के लेखेको यो यो सामान भनेको।
अझै कति कुराहरू। अब यहाँ आसनहरू पनि छ होइन।
भयो 460 होइन यसको, यो कोठारको 400 भयो, मदानी दुईटाको 210 भयो, झुनझुनाको 200 भयो, अनि त्यसपछि यो प्यारोट जोडीको एउटाको 250 भयो, मिररको 150 भयो, यो मयूर 4वटाको एउटा, अनि अर्को यो प्लास्टिकको 1250 भयो।
अनि यहाँनिर हेर्नु होला साथीहरू, राधा कृष्णको कस्तो राम्रो टक्क लाएर है, ए होइन। अनि साथीहरू यहाँनिर चाहिँ टन्नै छ है सामानहरू, मतलब हाम्रो बालगोपालजीहरू हुनुहुन्छ होइन। अनि यो बालगोपालजी पनि ठिकै हुनुहुन्छ है।
मयूर मिल्दैन क्या त्यो मयूर जोडी दुईटाको 300 भयो।
अनि म चाहिँ यहाँ लागि लैजाउँ कि जस्तो नि भइरहेछ। अब हेरौँ के कस्तो हुन्छ है।
जोडीको
यहाँ चाहिँ
3430 प्लस
सामानहरू हरेक चिजहरू पूजाको लागि सामानहरू हुनुहुन्छ है।
भाउजू
कस्तो राम्रो कि यहाँ पनि
आउनु न एकचोटि तल।
है। ल यहाँ चाहिँ राधा रानी हुनुहुन्छ यहाँ सबै। यहाँ चाहिँ कृष्ण कन्हैयाजी हुनुहुन्छ हाम्रो बालगोपालजी है। यहाँ सबैतिर चाहिँ सो अब हेर्दैछौँ म चाहिँ के लान्छु कस्तो लान्छु भन्ने कुरा चाहिँ हेरौँ है। सो गाइज हामीले चाहिँ अब बालगोपालजी मैले चाहिँ ठुलो र सानोमा चाहिँ मलाई यो मन पर्यो है। अनि हामीले यहाँ सजाउँदैछौँ है टक्क लाएर, कस्तो राम्रो देखेको छ।
बाँसुरी राम्रो छ।
यो सानो खालको
हजुर, उहाँलाई ठिक्क होला।
मलाई यो भन्दाखेरि चाहिँ हो र मलाई चाहिँ
यो ठिक्क नै हुन्छ नि त लेन्थमा पनि, नत्र यो लिनुभयो नि हुन्छ हजुरले।
है एकचोटि। अनि यहाँ चाहिँ हामीले चाहिँ बालगोपालजीलाई सजाउँदैछौँ सबै थोक गरेर ओरेर चाहिँ है। ए यो त के हो यो?
कपाल हो कल्लीमा यो मुकुटमा लाएर राम्रो देखिन्छ।
ल मैले चाहिँ यत्रो साइजको लिएँ मम्मीको लागि भनेर यो खास।
यस्तो भयो, यसरी आउँछ।
ए मुकुट
एकचोटि म पट्टि हेर्छु।
ल बहिनीले सजाउँदै हुनुहुन्छ सामानहरू यहाँनिर सबै चिजको छ है। बाँसुरी,
हजुरहरू पनि आउनु आउँदा
मेरो त भ्लगमा जान्छ, भिडियोमा हो, उसमा युट्युबमा जान्छ क्या। ल
टिकटकमा नि हाल्नु न।
टिकटकमा पनि अब ठिक छ, टिकटकमा नि हालिहाल्छु। अनि यस्तो देखिनु भएको छ लुक्स। अझै यसमा के के हाल्नु गर्नु बाँकी छ अझै?
चुराहरू पनि भयो, कानको टप बाँकी छ।
चुरा लगाइदिएँ मैले, कानको टप बाँकी छ, टप पनि राखिदिनु छ। तर यतिकै राम्रो देखाएको छ हौ हाम्रो बालगोपालजीलाई। सो गाइज हाम्रो फाइनल लुक्स चाहिँ है हाम्रो बालगोपालजीको चाहिँ ठ्याक्क सबै सजी सजावट गरेर ओरेर चाहिँ यस्तो देखिएको छ। ल वा साथीहरू है, हामीले सजायो आसनदेखिबाट लिएर सबै होइन। अनि टक्क लाएर यो चाहिँ जाँदैछ मेरो मम्मीको लागि है। अब के भन्नु भन्ने, एकादशी आउँदैछ। अनि यिनीहरू चाहिँ मेरो सामान मेरै लागि पनि लिएर हिँडेँ है। तर कस्तो किसीकी नजर नलगे हाय, दामी देखाएको छ है, राम्रो लागेको छ।
हजुर।
जस मलाई आँखा चाहिँ अब यसमा र अर्को एउटा उसमा परेको थियो, तर बेसिकली चाहिँ मलाई चाहिँ अब यही ठुलो पनि चट्ट पनि टक्क राम्रो देखेको छ है। मेरो चाहिँ यसरी मेकअप गरेको छैन क्या, मैले चाहिँ भाँडा पसलमा लिया भएर खासै त्यस्तो छैन। अनि यहाँ चाहिँ बहिनीलाई नै मैले दिएको थिएँ मेकअपहरू गरिदिनु, अलिअलि गरिदिनु भएको छ, तर अझै लुक्स चाहिँ यो राम्रो देखेको छ कि, यो दामी देखेको छ। ल
बुझ्छ भने बनाइदिनै पर्छु।
यतिको पनि कस्तो राम्रो देखेको, कपाल निकालिदिएको साथीहरू होइन। अनि यतिको पनि कस्तो राम्रो देखेको के, टक्क लाएर है, सिम्पल है, एलिगेन्स देखेको छ हाम्रो बालगोपालजी है, कृष्ण कन्हैयाजी। मसँग चाहिँ अलरेडी छ, हुनुहुन्छ। अनि त्यसपछि अब मम्मीले पनि एकादशीको व्रत लिइरहनुहुन्छ नि, त्यही भएर चाहिँ मम्मीको लागि भनेर चाहिँ लाँदैछु, मम्मीको रियाक्सन के हुन्छ भोलि हेरौँ है। अब आजको भिडियो भोलि नै कन्टिन्यू गर्नुपर्ने हुन्छ। दामी देखाएको छ, ल लगाइदिनु लगाइदिनु। ल कपालले चाहिँ गर्दाखेरि चाहिँ अलिक मुकुट लाउनलाई चाहिँ अलिक नमिले जस्तो हुँदो रहेछ कि है।
मुकुट चाहिँ अलि उठाउँदैन त्यो कपालले चाहिँ।
ल दामी देख्यो। ल ल साथीहरू है, अब मम्मीको व्रत सफल हुन्छ यतिको गरेर ठ्याक्क बालगोपालजी स्थापना गरिसकेपछि घरमा होइन, हाम्रो नयाँ घरमा होइन, बालगोपालजीको स्थापना गरिसकेपछि त अनि कति राम्रो देख्छ। फेरि व्रत लिनुहुन्छ मम्मीले। सो यो चाहिँ मम्मीको लागि है, कस्तो दामी कि मलाई त अहिले नै कस्तो कस्तो लागिरहेछ, एकदमै खुसी लागिरहेछ। हाम्रो बालगोपालजी यहाँ रेडी उसमा हुनुहुन्छ। आज उहाँको जाने दिन रहेछ यहाँ पसलबाट है, किनभने भक्तिभाव भन्यो भनिसकेपछि होइन एकदम कस्तो इमोसनल पनि भइदो रहेछ। मलाई यति हेर्दाखेरि नि कस्तो कस्तो लागिरहेछ साथीहरू, दामी लागिरहेछ। सो ल मम्मी हजुरको लागि आउँदै हुनुहुन्छ हाम्रो घरमा बालगोपालजी है। ल दामी भयो अब चाहिँ। ल
माथिसम्म टाँसेको रहेछ।
कति राम्रो देखियो। ल गाइस, अब सो गाइस रेडी हुँदाखेरि त आफूलाई कस्तो कस्तो पनि लाग्यो, इमोसनल पनि भइयो, आँसु पनि झारियो है। अनि हाम्रो चाहिँ यहाँ चाहिँ अब भनौँ न ऱ्यापिङ गरेर ओरेर जाँदै हुनुहुन्छ बालगोपालजी होइन। म अहिलेसम्म यहीँनिर नै छु। यतिको टाइम लाएर आफैले रेडी गर्दाखेरिको होइन त्यो महसुसै छुट्टै हुँदो रहेछ है। कस्तो मन थाम्नै सकिएन के, त्यो एउटा भक्तिभाव भने जस्तै हो होइन। एउटा कान्हाजी हाम्रो बालगोपालजीलाई चाहिँ अब एकादशी स्पेसल होइन, अब अरू बार पनि जुन बार पनि एउटा सेवा गरे छुट्टै आनन्द मिल्छ है। त्यही नै हो साथीहरू। अब प्याक भएर जाँदै हुनुहुन्छ मम्मीको अब मेरो माइती घरमा होइन। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है। सो गाइज नमस्ते, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, हिजोकै भ्लग कन्टिन्यू गरिरहेको छु साथीहरू। स्वागत सँगसँगै है मेरो फुलहरूबाट हजुरहरूलाई स्वागत गरिहालेँ होइन। अनि आज चाहिँ अब हिजो मैले अब भनौँ न अब यताउता बालगोपालजीको किनिहालेँ होइन। अनि भोलिको एकादशी छ, हुन त आज पनि एकादशी भनिँदो रहेछ, तर छोड्दो एकादशी चाहिँ व्रत लिनु रे होइन। अनि विशेष गरी मैले पनि ठुल्ठुलो एकादशी चाहिँ व्रत लिने गरेको छु। सो चोखो खाएर अनि त्यसपछि त्यही भएर चाहिँ मैले चाहिँ अनि अब विशेष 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 गरेर चाहिँ यो टाइम भनेको चाहिँ साथीहरू कस्तो भनेदेखि चाहिँ कसैलाई केही चिजहरू एकादशीको पारेर एकादशीको टाइममा गिफ्ट दिनु एकदम राम्रो हुन्छ भनेर भन्ने हुन्छ नि त। अनि सो मेरो माइतीलाई अब मैले नदिने भन्ने त कुरै हुँदैन साथीहरू, मेरो जिउ ज्यानले भ्याएसम्म दिने हो होइन। अनि अरूभन्दा नि भक्तिभाव होइन, मबाट हुने जति सबै चिजहरू अब मम्मीले कति कुराहरू अब पहिला पहिला कामधामले गर्दाखेरि कति कुराहरू अब यताउता धर्मकर्महरू कति कुराहरूमा पनि मम्मीहरू अलिकति पछाडि नै पर्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ पहिल्यैदेखिबाट सानैदेखिबाट भक्तिभाव एकदमै आउने। अनि सो अब हिजोको भ्लग के अरे यही भ्लगमा अब हजुरहरूले देखिहाल्नुभयो बालगोपालजीको मैले सबै चिटिच्याट्ट बनाएर आफ्नै हातले सिँगारेर ओरेर टक्क पारेर राख्दाखेरि मलाई कस्तो इमोसनल पनि भएको थिएँ। जुन त्यो हुन्छ नि एउटा साक्षात् मेरो बालगोपालजी हाम्रो मेरो उसमा हातमा आउनुभयो भने जस्तो त्यस्तो भयो क्या। अनि म इमोसनल पनि भएको थिएँ, तर भ्लगमा चाहिँ अलिकति त्यस्तो गरेर चाहिँ उ गरेर गरिनँ। मलाई त त्यहाँ टिकटकमा हाल्नु पऱ्यो भन्दाखेरि बोल्दा बोल्दै मलाई त कस्तो भावुक पनि भएँ क्या। सो त्यो क्षण थियो त्यो बेलामा भनिसकेपछि होइन। अनि आज चाहिँ म अब रेडी भएर मम्मी भाटामा जान लागेको। अनि हेर्नु नि साथीहरू, मेरो यो अपराजिता होइन सेतो कलरको नि फुलिरहेछ। यहाँनिर चाहिँ दुईवटा कलरको छ साथीहरू। एउटा यो चाहिँ पिङ्क के अरे पर्पल कलरको भयो होइन, अनि यो चाहिँ सेतो छ है।
सेतो छ। अनि सबै फुलहरू यहाँ टक्क गरेको छु। अनि हजुरहरूले देखिहाल्नु भएको थियो होला, यो चाहिँ मेरो चाहिँ अस्ति नै ब्रह्मकमलजी फुल्नु भएको थियो नि त। अनि अब एक साल सालमा एकचोटि, एक दिन एकचोटि फुल्नुहुन्छ नि त। अनि सो त्यही हो। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो ब्रह्मकमल फुल चाहिँ मेरो मम्मीको अब नयाँ घरमा होइन, मम्मीलाई पनि, मम्मीको पनि अब व्रत लिनुहुन्छ, एकादशी जहिले व्रत लिनुहुन्छ क्या मम्मीले चाहिँ। अनि सो अब मम्मीलाई चाहिँ अनि होइन यो चाहिँ लगेर मैले रोपिदिन्छु भन्यो भने, किनभने कसैले गिफ्ट ल्याएर होइन, एकादशिको दिन पारेर गिफ्ट ल्याएर मतलब यो ब्रह्मकमल फुल ल्याएर रोपिदियो भनेदेखि त्यो एकदमै राम्रो मानिँदो रहेछ क्या। मैले नि सुन्नमा आएको होइन, अनि भनेको सुन्दाखेरि चाहिँ अनि कस्तो किन नगर्नु, अब मैले त आफ्नै आफ्नै हातले आफैले लिएर आएँ होइन, आफैले रोपेँ, तर मेरो माइतीमा म आफ्नै हातले रोपिदिन्छु गएर भन्ने कुरा चाहिँ अनि यो गिफ्ट जस्तो दिनु रे क्या साथीहरू। सो त्यही भएर चाहिँ म चाहिँ यो चाहिँ उखाल्दैछु होइन। अब उखाल्नलाई कतिको उ छ है, ओहो ल है यस्तो छ होइन। अनि ओ आयो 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 आयो। ल साथीहरू है, यो चाहिँ म चाहिँ मम्मीलाई लगेर ओरेर टक्क लाएर गिफ्ट गर्नेवाला छु है। गिफ्ट भन्नाले अब यही हो, लगेर रोपिदिन्छु ओर्दिन्छु। ल ओहो ल साथीहरू है यस्तो छ होइन। अनि यो चाहिँ लगेर रोपिदिन्छु मम्मीलाई। यहाँ पुरै पाउलाहरू पनि आइरहेछ है। अब यो चाहिँ टक्क लाएर चाहिँ अब यत्तिको चाहिँ छँदैछ आफ्नो लागि होइन। अनि ए यो चाहिँ मम्मीको लागि भनेर चाहिँ लगिदिँदैछु साथीहरू, किनभनेदेखि फुलहरू मसँग टन्नै छ नि त, अनि कति फुलहरू चाहिँ लगेर रोपिदिनु पर्ने हुन्छ। सो मम्मीको रियाक्सन के हुन्छ, अरूभन्दा नि बालगोपालजीको होइन, बालगोपालजी लगेर दिँदाखेरि मम्मीको रियाक्सन के हुन्छ त्यो चाहिँ म हेर्न आतुर छु, किनभने मम्मीकोमा कतिको भक्तिभाव रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हुन्छ नि त, क्याप्चर गर्न खोजेको। सो अब यो चाहिँ मैले ब्रह्मकमल फुल मम्मीलाई लगिदिने भएँ। सो भिडियो हेर्दै गर्नुहोला है। अनि सो यो चाहिँ अब हजुरहरूलाई हिजो के अरे मतलब मैले प्याक गरेर लिएर आएको देखिहाल्नु भयो होला होइन। यहाँ हाम्रो बालगोपालजी कान्हाजी हुनुहुन्छ है। मम्मीको लागि भनेर चाहिँ यो चाहिँ पुरै गिफ्ट जस्तो गरेर प्याक गरेर ओरेर म चाहिँ लाँदैछु है। अब भित्र कार्टुनमा पुरै रेडी गराएर ओरेर अनि कार्टुनमा चाहिँ प्याक गराएर ओरेर अनि मम्मीलाई चाहिँ ल भनेर दिन्छु, के कस्तो हुन्छ होइन, हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि ढिला ढिला आए पनि होइन, मेरो यस्तै नै छ साथीहरू है, कन्टिन्यू हाल्न नसके पनि भिडियोलाई चाहिँ हेरेर मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै अब let's see म चाहिँ मम्मीबाटमा जान्छु साथीहरू, अनि उतै गएर भेटौँ है।
अब सधैँभरि भगवान्ले बास गर्नुहोस्, कहिले साथ नछोड्नुहोस्, मेरो पनि सधैँभरि ध्यान लागोस्,
सधैँभरि रक्षा गर्नुहोस् भगवान्, कहिले साथ नछोड्नुहोस्।
झ्याल लागोस्।
ध्यान लागोस् भने।
ए ल अब म चाहिँ घरतिर यहाँ घरमा आइसकेँ होइन, मम्मी भाटामा। अनि अब मम्मीको लागि भनेर गिफ्ट अब मैले हिजै रेडी गरेर राखेको होइन, आज अब यहाँ ट्याक्क मम्मी अनबक्सिङ गर्दै हुनुहुन्छ है। कति खुसी हुनुहुन्छ मम्मी?
एकदमै एकदमै
कस्तो कस्तो लिएर आयो होला त, के लागिरहेछ?
भगवान प्रवेश गर्नु भएको बेला पनि नरमाइलो लाग्छ होइन दिदी?
त्यो पनि काट्नु मम्मी, चक्कुले काट्नु।
बिचाउँछ चक्कु।
उहाँ ठ्याक्क अब अहिलेलाई यत्तिकै जस्तो तसो गरेर ओरेर पूजा चौकीमा यत्तिकै है थापना गरिदिनलाई चाहिँ आज अब एकादशी आज पनि, तर
अब बनाउनै बाँकी छ,
भोलि हो एकादशी।
भोलि हो, भोलिदेखिबाट हो पूजा गर्ने त भगवान्लाई। अब नुहाइ धुवाइ गरिवरी चोखो मनले
गाईको दुधले बिहान
आमै खै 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 देखाउनु त।
अबिर केसरीले त्यहाँ पूजा गर्यो भने फोहोर हुँदैन।
ल कस्तो लाग्यो?
एकदम राम्रो,
राम्रो? खै यता हेर्नु त।
खनेर राख,
एकदम राम्रो, एकदम राम्रो।
म ल ल यहाँनिर मुकुट राखिदिनु। ए ल पख्नु पख्नु मम्मी,
उज्यालो भएन।
भगवानै उज्यालो हुनुहुन्छ दिदी, अनि
यतापट्टि फर्काउनु त, यतापट्टि फर्काउनु बालगोपालजी पख्नु। राम्रो छ।
राम्रो राम्रो हुनुहुन्छ।
ल हजुरलाई एउटा घरमा ल टक्क लाएर कस्तो राम्रो। ल मम्मीको खुसी लाग्यो? ल अब सेवा चाकरी के के गरेर गर्ने हो गर्नु है
गर्नु परिहाल्यो नि।
मम्मीलाई। अब
भोग खुवाउनु पर्छ अरे, अब खानेकुराहरू खुवाइरहनु पर्छ।
यसो मिश्रीहरू यसो राखिदिइराख्ने, मिश्री दाना मिश्रीहरू हुन्छ नि, हो सबै जे जे हुन्छ।
काजुहरू ल्याएर होइन दिदी, किसमिस किसमिस के
ल अब यहाँ आएर विराजमान हुनुभयो है। अब पूजा चौकी अहिले चाहिँ यस्तो छ, पछि बन्छ, राम्रो बन्छ।
प्रसाद त चढाउनु पर्छ नि तैँले पूजा गरेपछि यहाँ भगवान्लाई
तल हुन्थ्यो, बिर्सिन्छु दिदी ल्याउनलाई यत्तिकै तिनवटा।
ल्याएर
ल गाइज, मैले यहाँ मम्मीकोमा यहाँ ऊ पनि रोपिदिएँ है आज, ब्रह्मकमल फुल पनि। यो चाहिँ नयाँ पाउला आएको हो कि, यो नयाँ पाउला आएको हो। असिना पानीले चुटेको कि ठुलो मम्मी यस्तो बनाएको कि, अस्ति नैको असिना पानी परेको थियो नि, त्यहीबाट त्यस्तो भएको। ल अलिक बाङ्गो बाङ्गो रोपे चाहिँ क्या हो?
यस्तै गमलाहरू राख्नुहुन्छ भनेर
अलिक माला पर्यो।
यो तलपट्टिको उनी जराले यस्तो गरेर ठेलेको, यतापट्टि बाङ्गो भयो। ठिकै छ, बाङ्गै बस्छ, जे पनि बाङ्गै भएको राम्रो हुन्छ।
अनि त्यो बाल्टीमा कहाँ
ल साथीहरू, मैले बालगोपालजीलाई पनि उ गरेर गराइदिएँ आजको दिन।
काम छैन नि दिदी, ऊ त्यो बाल्टीको के काम दिदी?
ल अब आज पनि भयो मम्मी, योभन्दा धेरै माटो हाल्नुहुन्न, बरु पछि
अलि माटो हाल्यो नि त हो र?
कुनै बाल्न मात्रै पर्यो।
थप्नु, पछि थप्नु मम्मी, अब भयो, यतिभन्दा पर्दैन। ल अब भयो,
ऊ यहाँ यहाँ
ल ल राख्नु राख्नु ल, टक्क लगाएर अलिक सपुरेको सानो चुटुक्क परेको लिएर आइदिएको कि, भारी भयो त धेरै नि। ल भइहाल्यो नि है, पानी हालिदिनु अलिअलि।
त्यो भएपछि यसमा चाहिँ भयो।
ल यहाँ खै त। हेलो गाइज, नमस्ते।
Hello guys, namaste.
न न न न न, हात जोडेर।
Hello guys, namaste. Welcome back to my channel Couple Work आज म
सो गाइज, म चाहिँ घर आइसकेँ है, मम्मीकोमा गएर ओरेर पनि होइन। अनि मम्मीकोमा गएर अब मेरो भक्तिभावले मैले जे जे गर्दाखेरि राम्रो हुन्छ भन्ने सुन्नमा आएको थिएँ होइन, अनि त्यो चाहिँ गरिदिएँ है। फ्रन्ट क्यामेराबाट गर्दाखेरि कस्तो कस्तो देख्दो रहेछ हौ। अनि बाबुलाई लिएर स्कुलबाट लिएर पनि आइसकेँ घर। अनि अब मेरो सानो नुनु गर्छ है, निनी गर्छ है। है। अनि त्यही नै हो, अब मेरो दिनचर्या यसरी नै जान्छ साथीहरू। अनि यही continue के यही के सबै चिज के देखाउनु भन्ने जस्तो लागेर अब मान्छेहरूलाई हेर्नलाई बोरिङ भए जस्तो हुन्छ नि हजुरहरूलाई।
Mama, के गर्छ?
सो त्यही भएर चाहिँ नदेखाउँ भन्ने जस्तो लाग्छ। कुनै कुनै चाहिँ यादगार चिजहरू पलहरू चाहिँ यसो क्याप्चर गरौँ भन्ने जस्तो लागेर चाहिँ अनि भ्लगमा हालिरहेको हुन्छु साथीहरू, भिडियो बनाइरहेको हुन्छु है। अब चाहिँ म चाहिँ मेरो सानोलाई सुताउने तर्खर गर्नु पर्यो है। सो त्यही नै छ।